काठमाडौँ महानगरपालिका वडा नम्बर 19 स्थित नमुना बुद्ध विहारमा 84 व्यञ्जन बुद्ध पूजा श्रद्धा र भक्तिभावका साथ सम्पन्न भएको छ। हरेक महिनाको पूर्णिमाका दिन आयोजना हुँदै आएको यो पूजा कार्यक्रममा बौद्ध धर्मावलम्बी स्थानीय बासिन्दा तथा श्रद्धालुहरूको उल्लेख्य सहभागिता थियो। पूजा अवधिभर बुद्धको प्रतिमा समक्ष विभिन्न धार्मिक विधि सम्पन्न गरिनुका साथै शान्ति, सद्भाव र कल्याणका लागि प्रार्थना गरिएको थियो। पूजाको मुख्य आकर्षकका रूपमा 84 प्रकारका विभिन्न परिकार बुद्धलाई प्रसादका रूपमा अर्पण गरिएको थियो। धार्मिक परम्परा अनुसार तयार गरिएका ती व्यञ्जनहरू श्रद्धापूर्वक चढाइएका थिए। बौद्ध संस्कृतिमा 84 व्यञ्जन अर्पण गर्ने परम्परालाई विशेष महत्त्वका साथ हेर्ने गरिन्छ।
नेपालमा यो बिहार मात्रै होला, अहिलेसम्म त त्यस्तो केही इतिहास त छैन। हामीले चाहिँ नि हरेक पूर्णिमामा चाहिँ नि भगवान् बुद्धलाई 84 व्यञ्जन बुद्ध पूजा गर्ने चलन छ। त्यो मात्रै होइन कि बुद्ध पूजा चलन मात्रै होइन कि यो भगवान् बुद्धको धर्म पनि 84 खण्डमा विभाजन गरिएको छ। यो सूत्र पिटक, अभिधर्म पिटक, त्यसै विनय पिटक भन्ने यो भगवान् बुद्ध जति पनि यो देशना गर्नुभएको धर्म धर्मस्कन्ध 84मा विभाजन गरेको छ। त्यो 84 विभाजन गरेको कारणले पनि यो चाहिँ नि 84 भन्ने यो वचन प्रख्यात भएको कारणले गरेर पनि अनि यस्तो चाहिँ नि हाम्रोमा त्यस्तो गर्ने चलन छ।
बुद्धलाई 84 व्यञ्जन चढाएर पूजा आराधना गर्दा परिवार, आफन्त तथा समाजमा सुख, शान्ति र समृद्धि प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। यही विश्वासका साथ प्रत्येक पूर्णिमामा नियमित रूपमा उक्त पूजा आयोजना गरिँदै आएको आयोजकले जनाएको छ। कार्यक्रममा भक्तजनहरूले बुद्धप्रति श्रद्धा व्यक्त गर्दै व्यक्तिगत तथा सामूहिक कल्याण, पारिवारिक सुख समृद्धि र विश्व शान्तिको कामना गरेका थिए। पूजापछि प्रसाद वितरण समेत गरिएको थियो।
यो करिब करिब हाम्रो 4औं वर्ष 5औं वर्ष भइसक्यो पूर्णिमा यो सुरु भइराखेको। हाम्रो भिक्षाटन जाने भनेको मात्रै 3 वर्ष पुरा भइसक्यो, अब आउनेमा 4 वर्ष हुन्छ। यही नमुना बुद्ध विहारले एउटा तपाईँको कार्तिक पूर्णिमामा स्वयम्भूमा कहिले पनि कतै पनि यस्तो नभएको सयपत्री फुलको 84,000 सयपत्री फुलको जात्रा त्यहाँ अहिले हामीले 4 वर्ष पुरा भयो गरेको है। त्यही कारणले चाहिँ यो नमुना बुद्ध विहारलाई चाहिँ एकदम मानिसहरूले नजिकबाट चिनिसकेको छ।
सो अवसरमा श्रीलङ्काबाट ल्याइएको भगवान बुद्धको अष्टधातुको प्रदर्शन पनि गरिएको थियो। नमुना बुद्ध विहारमा नियमित रूपमा सञ्चालन हुँदै आएका यस्ता धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूले बौद्ध परम्परा, संस्कृति र आध्यात्मिक मूल्यहरूको संरक्षण तथा प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको स्थानीयवासीले बताएका छन्। हरेक पूर्णिमामा आयोजना हुने 84 व्यञ्जन बुद्ध पूजाले श्रद्धालुहरूलाई एकीकृत गराउँदै धार्मिक आस्था र सामाजिक एकतालाई थप बलियो बनाउने विश्वास गरिएको छ।